प्रतिभाशाली।
बहुत प्रतिभाशाली।
एकछिन त्यो फोटो पनि खिचौँ है।
फोटो।
टिकट पनि पायो। मोल्सो रानी।
मोल्सो रानी टिकट।
मोल्सो रानी पायो।
खानुपर्छ है फेरि।
दामी हुन्छ गुरुङ गुरुङ। फर्स्ट टाइम अक्टोपस मिठो हुने रहेछ।
आज हामी विशेष उपस्थित किन छौँ भने
हाम्रो गोर्खा समाज हङकङले मिरा गुरुङ र प्रोड्युसर जीवन गुरुङलाई
गर्नुपर्छ गोर्खा जिल्लाको
सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ अहिले।
हाम्रो
हाम्रो सचिवज्यू बोल्दै हुनुहुन्छ, महासचिवज्यू।
उहाँ हाम्रो गोर्खालाई चाहिँ संसार अथवा नेपालभरि 77 जिल्लामा चिनाउन सफल आफ्नो पर्यटक प्रवर्तकको रूपमा चाहिँ उहाँले काम गर्दै आउनुभएको छ। त्यसकारण हामी खुसी छौँ। उहाँ आज उहाँले अभिनय गर्नुभएको मोल्सो रानी चलचित्रका मुख्य नायिका पनि हुनुहुन्छ। त्यसकारण आज हाम्रो गोर्खा समाजले उहाँ गोल्छो रानी फिल्म चलचित्र प्रदर्शन गर्ने सिलसिलामा हङकङ आउनुभएको बेलामा हामीले गोर्खा समाजबाट उहाँलाई सम्मान कार्यक्रम राख्नुहुँदा आज हामी यही कार्यक्रमलाई चाहिँ निरन्तरता दिनेछौँ। अब कार्यक्रमलाई अगाडि बढाउनु पर्दा आजको हाम्रो विशेष नै मान्नुपर्छ हाम्रो गोर्खाली गौरव, गोर्खालीको गौरव युट्युबर, भ्लगर र गुरुङ
हाम्रो गोर्खाली दाजुभाइ,
के भन्नु
चलचित्रका नायिका मिरा गुरुङको लागि र
म
हाम्रो अध्यक्षज्यू,
निर्माता जीवन गुरुङको लागि हामीले
हाम्रो कोष अध्यक्षज्यू,
यो कार्यक्रम आयोजना गरेको हो। त्यसकारण उहाँहरू हङकङ पहिलोपटक आउनुभएको छ। त्यसकारण गोर्खा समाजको तर्फबाट चाहिँ उहाँहरूलाई फुलको गुच्छा दिएर चाहिँ स्वागत गरिदिन म गोर्खा समाज हङकङका वरिष्ठ उपाध्यक्ष रमेश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो
त्यसै गरी गोर्खा समाज हङकङका सांस्कृतिक विभाग प्रमुख गम्भीरमा गुरुङजीले उहाँहरूलाई खादा लाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
गम्भीरमान गुरुङ।
लाइट लाइट सबै बलेको छ भने त्यही
रातो राम्रो हुन्छ कि एकदम
यहाँ हामी कालो त डढेकै आउँछ, डढेकै आउँछ। अलिकति लाइट बढाऊ है, हामी त डढेकै आउँछ,
त्यहाँ पछि एडिट गर्छ नि।
हामीलाई पनि ध्यान दिनु परेन।
कोदोलाई कहाँ, कोदोको ढेँडोलाई कहाँ मकैको ढेँडो बनाउनु मिल्छ?
पिठो
दियाले आफ्नो प्रोग्राम
मकै
यहाँ हाम्रो यस्तो घाममा काम गर्ने मान्छे हिमालका ढल्का सुतो पत्याउँछ रातको।
यसलाई हामीले धन्यवाद। सम्मानका कार्यक्रम जारी छ। हामीसँग समयको पाबन्दी रहेको हुनाले अब हामी कार्यक्रमलाई चाहिँ सर्टकट रूपमा छिट्टै सम्पन्न गर्नेछौँ। त्यसै गरी अब यसै सम्मानको सिलसिलामा हाम्रो गोर्खा समाज हङकङको तर्फबाट हाम्रो मोल्सो रानी चलचित्रका मुख्य नायिका मिरा गुरुङ तथा युट्युबर भ्लगरलाई हाम्रो गोर्खा समाजको तर्फबाट चाहिँ एउटा सम्मान पत्र तथा उहाँले हाम्रो गोर्खा जिल्लाको लागि चाहिँ दिनुभएको योगदानको कदर गर्दै हामी गोर्खा समाज हङकङको तर्फबाट एउटा सम्मान पत्र बनाएको छ।
लाइट कस्तो कम भयो भाइ?
त्यो सम्मान पत्र चाहिँ उहाँलाई पढेर सुनाएर दिनुहुन म यसै गोर्खा समाजको अध्यक्ष श्री मानकाजी श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो अध्यक्षज्यूले सम्मान पत्र पढेर मिरा गुरुङलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
नमस्ते सम्पूर्ण उपस्थित समितिका कार्य समिति परिवार, साथै आदरणीय आमा, साथै प्रिय यस रेस्टुरेन्टका प्रोपाइटर प्रिय भाइ, ऊ भाइ, सबैलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। आज पूर्णे हो, आज अन्तिम दिन। आज मैले यो पढ्नुभन्दा पनि उहाँहरूको एउटा योगदान, उहाँहरूले गर्नुभएको त्यो क्षेत्रलाई सम्झेर सानो कुरा भन्न गइरहेको छु। मिरा बहिनीको बारेमा त हामीले सबैलाई जानकारी भएकै कुरा हो। उहाँ एउटा भ्लगर पनि हुनुहुन्छ, एउटा युट्युबर, एउटा ग्रामीण क्षेत्रमा बसेर आफ्नो रीतिरिवाज समाजलाई कसरी परिवर्तन नमुना एउटा परिचित गर्ने हो, उहाँको हरेक क्षेत्रमा चाहिँ योगदान छ। उहाँ सबै हामीले मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा परिचित हुनुहुन्छ। त्यस्तै हाम्रो प्रिय भाइ जीवन गुरुङ। अब जीवन गुरुङ एउटा प्रड्युसर हुनुहुँदो रहेछ। विश्राम फिल्म प्रणालीको द्वारा यो निर्मित यो मन्सु रानीको उहाँ प्रड्युसर हुनुहुँदो रहेछ। आज मैले मेरो हातमा चाहिँ एउटा सम्मान पत्र मात्रै हुँदा म दुखी छु, किनभने हाम्रो प्रिय जीवन भाइ पनि गोर्खा जिल्लावासी एउटा बगरामको हुनुहुँदो रहेछ। र हामीले चाहिँ अन्तिम अवस्थामा हामीले सबै कार्यक्रमको सेट गरिसकेपछि त्यो जानकारी पायौँ। अलिकति यस्तै सम्मान पत्र हामीले तयार गर्नको लागि ठुलो कुरो होइन, त्यो सानो कुरो हो, तर हामीले तपाईँको म्यासेज चाहिँ अलिकति ग्याप हुन गयो।
साह्रै बिजी,
त्यस कारणले गर्दा मैले अहिले हाम्रो बहिनीलाई चाहिँ यो सम्मान दिँदाखेरि जीवनको हातमा खाली दिँदाखेरि म आफै दुःखी छु। त्यसमा चाहिँ जीवन भाइले पनि बुझिदिनु होला, किनभने छोटो समयको कारणले गर्दा यो भन्ने बित्तिकै बन्ने कुरा पनि होइन। त्यस कारणले गर्दा यो आजलाई चाहिँ मैले आज मिरा बहिनीलाई यो सम्मान दिँदैछु र आउने दिनहरूमा तपाईँ अवश्य पनि फेरि आउनुहुन्छ है। तपाईँले भनिसक्नु भएको छ यो मेरो पहिलो फिल्म हो, आउने दिनहरूमा यसलाई यो क्षेत्रमा म लागेपछि अर्को दोस्रो फिल्महरू लिएर पनि आउनेछु भन्ने एउटा बाचा दिनुभएको छ। अवश्य नै आउनुहुन्छ होला। त्यति बेला तपाईँलाई हामीले फेरि पनि सम्मान गर्नेछौँ। र आज यो हाम्रो मिरा बहिनीलाई मैले सम्मान पत्र पढेर सुनाउन गइरहेको छु। गोर्खा समाज हङकङ, अलिकति आँखा पनि कमजोर भएछ है, 50 कटेछ।
लाइट पनि कम रहेछ क्या।
सिलीकोट गाउँपालिका 2 बार्पा गोर्खा जिल्लामा तपाईँ श्री मिरा गुरुङ है, मिरा गुरुङ कम गोर्खा इङ्ग्लिसमा युट्युब च्यानलबाट सञ्चालन मिडिया भिडियो भ्लगर मोडल तथा नायिका विगत लामो समयदेखि गोर्खा जिल्लाको श्रेय दृश्य मार्फत के हो सत्य दृश्य हो, सभ्य
सर्वे
हाम्रो यहाँ कोरियन रेस्टुरेन्टको साउजी हुनुहुन्छ
दृश्य मार्फत सुन्दर प्रकृति र कला र संस्कृतिको के भिडियोको माध्यमबाट विश्वभरि देखाउन सफल भई पर्यटन विकासको लागि यहाँले गर्नुभएको योगदान अनुकरणीय छ।
एन्ड गणेश गुरुङ दाई।
यहाँको योगदानको कदर गर्दै तपाईँलाई गोर्खा समाज हङकङद्वारा यहाँलाई यो सम्मान पत्रद्वारा सम्मान अर्पण गर्दछौँ। यहाँको आगामी दिनमा अझै सृजनशील र क्रियाशील रहोस् भनी कामना गर्दछौँ। हस् त, धन्यवाद।
बहु प्रतिभाशाली।
बहुत प्रतिभाशाली।
एकछिन त्यो फोटो पनि खिचौँ है।
फोटो
र मलाई खाना पनि दिनुहोस्।
दाई त्यहाँ बस्नु न, फोटो खिच्नु।
एकछिन त्यो समातेको उसो।
ए
दिएको जस्तो फोटो।
Okay,
handsome
very very handsome.
दाई गोरै देखेछ,
हस्, thank you.
अलिकति एडिट गऱ्यो भने झन् गोरो देख्छ। एक पाती पिठो दालाई।
हजुर, यताबाट फोटो खिच्दैन होइन,
लाउनु फोटो खिच्दाखेरि जान पनि हुन्छ।
यो हाम्रो रोल क्रममा त प्रड्युसरबाटै जानु पऱ्यो है। उहाँ बिना हाम्रो चेलीले चाहिँ नायिका हुने अवसर पाउनुहुन्थेन है। है ल, मुखमा गर्नुहोस्, आउने दिनमा सहकार्य गर्दै जाउँ है।
सबैलाई
बहुत प्रतिभाशाली, अझै आउने दिनहरूमा प्रगति हुँदै जाओस् है। बहिनीको भविष्य चाहिँ सुनौलो छ।
बग्रामा।
ल एउटा फोटो
ल
जति यहाँ उपस्थित हुनुहुन्छ सबै पालै पालो तपाईँहरूले खादा लाएर सम्मान गर्नु।
आउनु
रविन्द्र यता आउनु।
ल उपाध्यक्ष नि आउनु।
सागर दाइ, उहाँ वरिष्ठ अध्यक्षज्यू हाम्रो गोर्खा समाजको, उहाँले सम्मान गर्दै हुनुहुन्छ खाताबाट मिरा गुरुङलाई र जीवन गुरुङलाई।
एउटा फोटो खिचिदिनु त मेरो मोबाइलबाट, अरूले त दिँदै दिएन आमा, मात्रैबाट लिनु पऱ्यो कि।
र
आउनुहोस् आमा पनि तपाईँ
उहाँ चाहिँ हाम्रो गोर्खा समाज हङकङको महासचिवज्यू
ज्वाइँ पनि ल एउटा फोटो खिचिदिनु त,
र जीवन गुरुङ र मिरा गुरुङलाई सम्मान गर्दै हुनुहुन्छ।
एउटा मेरो हालिदिनुहोस् नि। ए ल
मलाई लाग्यो। ल जानु न।
फोटो नखिचिकन होइन।
हाम्रो सभाको सदस्यज्यू उहाँ चाहिँ गोर्खा समाज हङकङका सदस्य गणेश गुरुङज्यू कुराकानी गर्दै हुनुहुन्छ एकैछिन। र उहाँ चाहिँ श्री गुरुङ हाम्रो गोर्खा समाज हङकङको सहको सदस्य हुनुहुन्छ उहाँ चाहिँ। र मिरा गुरुङको एकदमै ठुलो फ्यान पनि हो।
राष्ट्रिय ठुलो यत्रो ठुलो।
अनि हामीले लाभिङ बुद्ध पनि भनेर चिनिन्छ हाम्रो टिमले चाहिँ।
मेरो
ल
अलिक लाइट बढाउनु न,
उहाँ चाहिँ हाम्रो गोर्खा समाज हङकङको को सदस्यज्यू र खाताले सम्मान गर्दै हुनुहुन्छ खाता लाएर। छ। उहाँ चाहिँ हाम्रो सल्लाहकार मूल्य
अलिक नजिकबाट गरे नि हुन्छ।
एकदम एकदम छ, ठिक छ। उहाँ चाहिँ हाम्रो गोर्खा समाज हङकङका सल्लाहकार डु गुरुङ। मैले चाहिँ मेरा बहिनीलाई हिजै सम्मान गरिसकेको थियो हाम्रो गाउँले मिलेर, भए पनि हामी
फेरि दिनु पर्यो।
उहाँ चाहिँ हाम्रो एकदम सक्रिय गोर्खा समाज हङकङका माम्बु स्थित उर्मिला गुरुङ। कालो कालो पो आयो त।
भिरसिङ गाउँमा भ्लग हेर्नुभयो भिरसिङको?
बिर्सेको पनि भैयाको पनि सँगै भएको थियो के, आफूलाई सँगै हुनु पाएन।
आमामामा आमा ल ठिक छ, आज भेट भयो। हाई भनिदिनु त।
हाई
हाई, हङकङमा भेट भयो, टिकट पनि पायो, मोल्सो रानी, मोल्सो रानी पायो।
के मिराको के रे के परे मिराको मलेसिया रानी पनि पायो।
सही छ। ल ल यता कुन टोली हुनुहुन्छ उहाँहरू गाउँ चाहिँ? है फोटो दामी गीत गाउनु भएको रहेछ। गिटार बजाउने यता हुनुहुन्छ, गिटार बजाउनेको नाम भनिदिनु होला।
मेरो नाम चाहिँ महेश गुरुङ।
महेश गुरुङ। सक्यो गीत? गीत सक्यो?
यो के चिज होला यसो बजाउनु भएको छ, उहाँको नाम के होला?
सर्वप्रथम त हाम्रो गोर्खा समाज हङकङलाई विशेष धन्यवाद दिन चाहन्छु आजको मिठो भेटघाट कार्यक्रमको लागि। सम्पूर्ण हाम्रो हङकङवासी गोर्खाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म मिरा गुरुङको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
राम्रोसँग तल्का मिरा गुरुङज्यू, यहाँका हरेक गतिविधिहरू हामी हेरिरहन्छौँ, यहाँलाई पनि हामी आसन ग्रहण गर्न चाहन्छौँ। र मैले अघि नै उद्घोष गरिसकेको छु, रिस्ता गुरुङको बुवा आमा हुनुहुन्छ। सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू आफ्नो समयलाई मध्यनजर गर्दै आफ्ना कार्य व्यस्ततालाई पनि घरमै पोको पारेर पाउँ, धेरै गाउँ गाउँका अर्ग्यानिक चिजहरू हेर्न पाऊँ, एउटा समुदायका चिजहरूलाई पनि जस्ताको तस्तै हामी हेर्न पाऊँ। तस्बिर पनि खिच्नेछौँ। सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई अगाडिको क्रममा अझै यहीँ अगाडि आएर पनि सरिक भइदिनु होला। मौसम गुरुङज्यू, खुसी फ्रेन्ड्सको तर्फबाट आज जसको कारण हामी यो भेला भइरहेको छौँ, यहाँको आज।
Let's get though to the private markets now, and Patrick will here private credit secondaries and whether the risk reward makes sense. What are private credit secondaries to start with?
So take a private credit fund, the 10 to go sell.
नमस्ते गाइस, कहाँ बस्ने हो म? यहाँ बस्नु? ल ल, हामी त कोरियन फेरि उयो चाहिँ पोल्नु पर्ने हो कि काँचै खाने हो?
यो सबै पोल्ने हो। अब यहाँ पोल्दैछ कि पहिला हामीहरू।
ए ल ठिक छ है त। आज हामी यहाँ हाम्रो सम्पूर्ण हाम्रो टोली भनौँ न, दिदी टोली, दिदी बहिनी टोली
ल ल रेडी चाहियो होला।
पार्टी है त। हामी यतिको पार्टी त्यो
होइन अहिले के खाने भयो? जीवनको काँटा रजेर बनारसी पान होइन है।
ए बनारसी पान। ल ल,
जीवन काँटा रजेर भन पाउँछ होला नि काँटा।
के के हो के है?
दाउरा चाहिँ कता छ क्या यहाँ?
आगो बलेछ, आगो चाहिँ हुटुरै बलेछ, दाउरा चाहिँ कता छ भन्ने। यसलाई के भन्छ भनिदिनु पऱ्यो। लु लु, सुसी।
सुसी बरु सामान जान्ने पो हो क्या?
अँ जान्दैन मैले त। ल खानुहोस्। ल ठिक छ।
खै अक्टोपस दामी हुन्छ गुरुङ गुरुङ।
अब म त
फर्स्ट टाइम है मैले नि अक्टोपस होइन होइन, चाखा त कस्तो हुन्छ त दामी
मैले यही हो, यही हो। ल चाख्नु पर्यो अक्टोपस खाने गरौँ फर्स्ट टाइम।
अलिक सानो भयो जीवन दाइ।
यो उयो एक्लै खाने हो कि केसँग चोप्ने हो?
काम काम काटेर खाँदैन, टोकेर खाइदियो।
केसँग चोप्ने हो?
उहाँ ससमा चोपेर भयो।
योसँग?
चोपे नि भयो, नचोपे नि भयो। यहाँ यो कस्तो दामी हुन्छ है।
अक्टोपस मिठो हुने रहेछ।
दामी छ यो
किम्ची,
बुद्ध चोकमा त्योमा कति 64 रुपियाँ है कति रुपियाँ केजी बेच्छ नि।
किम्ची is here. यो चाहिँ के हो? खुर्सानीको डल्लो जस्तो छ, यत्रो ठुलो खुर्सानी जस्तो त्यहाँ छ है, रातो खुर्सानी। आमामामा, टन्नै भयो। कुन खाने हो यो? म यो खाने हो? यो हुन्छ अब फाइनल हो यो। ल है त, यो खानौँ न त, खानु पर्यो यो चाहिँ।
चिया हो है त।
चाइनिज भाषा बोल न, तिमीहरूको चाइनिज भाषा क्या, तिमीहरूको चाइनिज भाषामा बोल न,
ए सही सही भनेर बोलाउन कसले बुझ्ने हो र?
चाइनिज भाषामा क्या सुहाउँछ क्या। अनि खानेकुरा पनि त्यस्तै होइन,
यता चिङ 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 चाङ चाङ चुङ चुङ भन्दो रहेछ। यो फेरि अलिक तातो होला है फेरि।
ए भाइ अब
सुत्ने हो,
अब त टेन्सन फ्री भाइ जे जसो भयो नि। अब
असिङ गरेर खाने हो भन्नु।
आज चाहिँ कति करोड गयो?
कति करोडको हो यो?
आम्मामा मिलियनै हो क्या यो त है यस्तो।
हङकङ डलर
यहाँ खाना धेरै खाएर बटन हेर्नु त त्यहाँ।
बटन
छ्या।
मेरो मोबाइल कता गयो?
ओ साँच्ची रहेछ यार।
मेरो मोबाइल कता फेरि?
साँच्ची हो नि। म खाएँ 2 किलो, ए 4 किलो त खाएँ होला मासु मैले।
जीवन भयो त यो सर्ट दाइहरूको सर्टहरू खिच त होइन यहाँ कुन हराएको छ यहाँ सर्टहरू।
सर्टमा डेन्जर भइरहेको रहेछ। छैन है झनै है, जति खाइ नि नलाग्ने ज्यान है क्या हो। यता नि नलाग्ने रहेछ ल।
सबभन्दा सिलिम मान्छे त यहाँ नि फेरि अगाडि।
अब उता जाँदा अर्को इभेन्टमा जाँदा अलि उस गरेर जानु है, यस्तो गरेर जानु अलि सास उता गरेर। कस्तो भने टन्नै एकैछिनमा टन्नै हुने के भएको?
जेरी है
खानु है, लास्ट फाइट हो यो, लास्ट फाइट।
डायमन्ड है तिमीलाई डायमन्डको औँठी।
अब म त खाँदैन क्यारे, मेरो भाग खाइदिनु।